नमस्ते, नमस्कार साथीहरू, शुभ समय सबैको लागि। सकारात्मक सोच्नुहोस्, नराम्रो चाहिँ नि चिजको लागि तपाईले आवाज उठाउनुहोस्, राम्रो विचार राख्नुहोस्, दान पुण्यको के भन्छ मन बनाउनुहोस्। भविष्यमा गएर तपाईलाई राम्रो र नराम्रो हुने आज गरेका क्रियाकलापले 2-4 वर्षपछि तपाईलाई वातावरण रिजल्ट देखाउँछ। त्यसकारणले गर्दाखेरि नराम्रा चिज गर्दै आउनु भएको छ पहिल्यैदेखि पनि त्यो नराम्रा चिजले तपाईलाई हानि नोक्सानी पुर्याउँछ 2-4 वर्षपछि। कसैको लुटेर खानु भएको छ भने तपाईलाई त्यो लुटेर खाएको चिजले तपाईलाई नोक्सान गर्छ, तपाईलाई बिमार बनाउँछ। विभिन्न खालका आज भोलिका ती नामै नजानेका बिमारहरू हुन्छन् नि, त्यस्तो हुन्छ। कसैले दुई पैसा दिएर तपाईलाई चाहिँ नि काम अराएको छ भने त्यो चटक्कै छोडिहाल्नु होला। त्यो नि अर्काको नचाहिँदो चिज गरेर फ्रीमा पाएको चिज केही पनि खानुहुन्न, पखाला लाग्छ अनि पेट खराब गर्छ, तबियत खराब गर्छ र मानसिक असर पनि खराब गर्छ। इमान्दारीको खानुस्, थोरै खानुस् अथवा चाहिँ नि आटो पिठो खानुस्, नमिठो खानुस्। मिठोको पछि अर्काले दियो भने फ्रीमा पाएँ भनेर खिर पाए पनि नखानु, मह पाए पनि नखानु होला। फ्रीको चिज भनेको तपाईँलाई हानि नोक्सानी गर्ने चिज हो। इमान्दारिता साथमा राख्नु सधैँ, नराम्रो चिजको लागि बोल्न नडराउनुस्। आफूले आँखा अगाडि देखेका नराम्रा चिजलाई बकाइदा बोलेर तिरस्कार गर्नुस्। समय बलवान छ। दुई मुठी चाहिँ नि प्राण गएपछि यो शरीरको कुनै भ्यालु छैन। शरीरलाई पोत्न खासै केही चिजले पर्दैन। सकि नसकी चाहिँ नि आफ्नो शरीरलाई पोतेर आफ्नो धन पैसाको खर्च गरेर आफ्नो छाला स्किन प्रकृतिले दिएको भगवानले दिएको चिज पनि नबिगार्नुस्। मान्छे राम्रो हुने बाहिर पोतेर होइन, तपाईँको व्यवहारले हो मान्छे राम्रो देखिने, तपाईँको चाहिँ नि सोचाइले हो राम्रो देखिने। नराम्रो मान्छेले तपाईँले जति राम्रो गरे पनि नराम्रै देख्छ। त्यसकारणले गर्दाखेरि तपाईँले सत्कर्मको बाटो हिँडेर राम्रो गर्नुभएको छ भने दुनियाँले तपाईँलाई नराम्रो भनेर र गाली सराप गरेर केही फरक पर्नेवाला छैन। जसले नराम्रो गाली सराप गर्छ त्यो उसैलाई फर्केर जान्छ, उसलाई पीडा दिन्छ। तपाईँले आज गाली सराप गर्नुभएको छ, नराम्रो व्यवहार गर्नुभएको छ, नराम्रो काम आज गर्नुभएको छ भने 2-4 वर्षपछि त्यसको प्रभाव पर्छ, त्यसको असरले तपाईँलाई छुन जान्छ। तत्कालै नगर्ला, तर नराम्रो गरेको व्यवहारले तपाईँलाई नराम्रै परिणाम दिन्छ। कसैको लालचमा परेर भड्काउमा आएर नराम्रो कार्यलाई अगाडि बढाएर नराम्रो चिज गरेर उश्रृङ्खल भएर अगाडि नबढिदिनुहोस्। मानव चोला भनेको कस्तो राम्रो हो चिज हो थाहा छ तपाईँलाई? सबैभन्दा चाहिँ हाइएस्ट सर्वश्रेष्ठ प्राणी बनाएर भगवानले पठाएको चिज हो। नराम्रो चिजमा तपाईँ नि एकदम बोलेर आवाज उठाएर अगाडि सर्नुहोस्। तपाईँले नराम्रो चिजको आवाज उठाउनु भएको छ भने तपाईँलाई लाभै हुन्छ। तपाईँले चाहिँ नि गरेका कामहरू भगवानले चाहिँ नि हेरेर निहालेर बस्नु भएको छ। यो सृष्टिमा भगवान बिना सृष्टिमा केही पनि छैन। कोही मान्छेले चाहिँ नि यो जमाना आयो सबै कुरामा परिवर्तन हुनुपर्छ भनेर भगवानलाई लात्ताले हान भनेर हामीले हानिँदैन। भगवान भनेको अन्तरात्मामा हुनुहुन्छ, हर कसैको आत्मामा हुनुहुन्छ। राम्रो काम गर्ने मान्छे भगवानको आशीर्वाद पाउँछ, नराम्रो काम गर्ने मान्छेले भगवानको आशीर्वाद पाउँदैन र तपाईँलाई पीडा दुःख कष्ट जीवनमा आइलाउँछ नि, त्यो तपाईँको नराम्रो विचार र नराम्रो कामले भएको हो। मलाई यो भयो ऊ भयो नराम्रो चिजहरू हामीले पनि कतिपय चिजहरू पाप गरिएका छौँ भने हामीले झेल्नुपर्छ। त्यस कारणले गर्दा मलाई किन भयो होइन, मैले नराम्रो गरेको चिजले मलाई असर गर्यो भन्ने सोच्नुपर्छ। तपाईँका घरमा ठुल्ठुला घटनाहरू भएछन् अथवा पीडा भएको छन् भने त्यो भगवान्ले तपाईँले गरेको अघि 2-4 वर्ष गरेको चिजको प्रतिफल दिनुभएको हो। बुझ्नुभयो नि? अब हामीले पनि नराम्रा चिजहरू कति गरिएछ भने हामीलाई पनि भगवान्ले चाहिँ नि मतलब दिनुहुन्छ, दण्ड सजाय दिनुहुन्छ भने हामी रोएर धोएर कसैमाथि अम्ला उठाएर हुनेवाला छैन। त्यो भोगाई भनेको आफ्नो नि यी हातले गरेका र यो सोचले सोचेका चिजलाई रिजल्ट हो। तिनी राम्रो गरे राम्रै बाटो हुन्छ। तपाईँ चाहिँ नि इमान्दारी सच्चाइको खिलाफमा लड्नुहुन्छ भने तपाईँलाई नराम्रो हुँदैन। बाहिर मान्छेले नराम्रो देखाएर केही हुनेवाला छैन। जज गर्ने माथि बस्नु भएको छ, तपाईँको मनमा भावना के छ माथिबाट हेर्नुहुन्छ, उहाँले रिजल्ट दिनुहुन्छ। मान्छेले केही गरेर केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि समाजमा अपच्चे खालका व्यवहार नगरौँ।
प्रकृतिले दिएको यति राम्रो सुन्दर जिन्दगी छ, यो जिन्दगीलाई राम्रो चिजमा मेहनत गरेर इमान्दारिताको रोटी खाम। त्यो इमान्दारिताको रोटी हुन्छ नि आधा पेट पनि, त्यसले सयौँ जुनीलाई चाहिँ नि हामीलाई एकदम राम्रो चाहिँ नि प्रभाव पार्छ। बेमानीको तपाईँहरूले मिठो मिठो खाएर हिँड्नुहुन्छ नि, तपाईँलाई अर्कान दिन पखाला लाग्छ। त्यस कारणले गर्दाखेरि कसैले दुई पैसा दियो भनेर नराम्रो कामको लागि उस्सायो भनेर यो कार्य नगरिदिनुहोस्। तर कसले सुन्छ र यो जमानामा, कसले सुन्छ र? जब चाहिँ नि फ्रीमा खान पाएर बाटा बाटा हिँडेर अराजक मचाउने मान्छेलाई त यस्ता ज्ञानहरू पस्दैन। यो त चाहिँ नि आफ्नो घरमा बसेर इमान्दारीको रोटी खाएको मान्छेलाई पक्का पनि यस्ता कुराहरू हजम हुन्छ। गलत बाटो हिँडी भ्याउनु भएको छ र कसैलाई आत्मा दुखाउनु भएको छ भने त्यो दुखेको आत्माले नै आत्मामा भगवान हुन्छन्, त्यो आत्मा दुखिया छ भने तपाईँलाई पक्का पनि नराम्रो चाहिँ नि असर पर्छ है साथीहरू। कसैको आत्मा दुखाउन भन्दा पहिला तपाईँलाई आत्मा दुखाएको छ कसैले भने त्यसलाई तपाईँले बकाइदा भन्न पनि सक्नुहुन्छ र त्यसलाई सजाय दिन सक्नुहुन्छ। किनभने तपाईँलाई केही नभनेको मान्छेलाई डाइरेक्टली तपाईँलाई वास्तै छैन भने अरूको भ्याकाबेमा आएर तपाईँले नराम्रो सोच्नुहुन्छ नि, तपाईँलाई असर पर्छ। त्यसो हुँदाखेरि कसैको भ्याकाबेमा नआम, आफ्नो इमान्दारीको रोटी पोलेर खाम, इमान्दारितालाई जाहेर गरौँ, सकारात्मक सोच सोचौँ, पक्का पनि तपाईँको परिवारमा हानि नोक्सानी दुख बिमारहरू हुँदैन। त्यसो हुँदाखेरि साथीहरू, कसैले चाहिँ नि तपाईँको बारेमा केही बोल्यो भनेर मलाई चाहिँ नि यसले यो भनो अनि मलाई भोलि गएर केही हुन्छ कि यस्तो गर्यो भनेर तपाईँले नराम्रो बाटो हिँड्नु भएको छैन भने कसैले बोलेर केही जातै हुँदैन। सोच राम्रो राख्नुहोस्। राम्रो मान्छेका त खुट्टा तानेर कुरा काट्ने, गाली गर्ने यी बोक्सीहरू जति पनि हुन्छन्, बोक्सीका पछि लाउनु हुँदैन। बोक्सीलाई चाहिँ नि दबाई गर्ने जो हुन्छ नि दबाई गर्नपट्टि लाउने हो। बोक्सीलाई लिएर आएर बोक्सीलाई चाहिँ कुटेर तपाईँलाई बोक्सीले छोड्छ भन्ने होइन। तपाईँले फुकेर दबाई मुलो गरेपछि सन्चो हुन्छ। त्यस कारणले गर्दा यी कुरा काट्नेका पछि नलाउन भन्ने मेरो विचार हो। मान्छेहरू भुक्दै जान्छन्। आफ्नो अगाडि सकारात्मक आफ्नो राम्रो काम इमान्दारीको काम गर्दै हिँड्नुहोस्। आफूले गर्ने जो हुन्छ के भन्छ सत्कर्मका क्रियाकलापहरू, जो आफ्नो घरमा गर्ने विचारहरू, भगवानप्रतिको आस्थाहरूलाई कहिल्यै नछोड्नु होला। कसैले दुई पैसामा जाने भगवान पनि आजभोलि बेचेका छन्, आफ्नो धर्म बेचेका छन्, आफ्नो संस्कार बेचेका छन्। दुई दिनको जिन्दगीमा केही बेच्नु पर्दैन। दुई दिनको जिन्दगीमा बुवा आमाले देखाएको बाटो केही न केही चाहिँ नि सुरुमा स्टार्टिङमा भयो होला नि आफ्नो पुर्खाबाट, त्यो गर्दै आएको चिजहरू अझै हामीले त कति चिज परिवर्तन गऱ्यौँ। अब चाहिँ नि आफूले पुर्खाले गर्दै आएको सिकाएका चिजहरू 100% परिवर्तन गर्न त हामी सकिन्न, किनभने आफ्नो संस्कार र आफ्नो संस्कृतिलाई पोलेर खान त हामीले सकिन्न। हामीले आफ्नो संस्कार संस्कृति आफ्नो घर परिवारमा भएको रीतिरिवाजलाई पोलेर खाइयो भने त हामी मरेपछि नर्कमा पनि ठाउँ पाउँदैनौँ। हामीलाई जसले जे सिकायो हामी त्यही बाटो हिँड्ने हो। हाम्रो पुर्खाले यही बाटो सिकाउनु भयो, हामी त्यही बाटो हिँड्ने हो। राम्रो चाहिँ नि चिजलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। कतिपय मान्छेले ठाउँ छोडेका छन्, कतिपय मान्छेले नराम्रो व्यथिति गरेका छन्, तिनको राम्रो त कहिले पनि हुँदैन। अवश्य तिनलाई चाहिँ नि पीडा भइरहेको हुन्छ घर परिवारमा भने तपाईँले यो सोच्नुहोस् कि मैले कतिपय नराम्रा कामहरू गरेको छु, त्यही भएर मलाई यो भएको भनेर सोच्नुपर्छ। हरेक भगवान्ले हरेक चिजमा चाहिँ नि आएर तपाईँलाई त्यो आफूले गरेको नराम्रो कामको प्रतिफल दिनुहुन्छ। चाहे तपाईँ चाहिँ नि ऋणमा डुब्नुहोस्, चाहे तपाईँ बिमारी हुनुहोस्, चाहे तपाईँको घरमा केही उचनिच हुन्छ अथवा त नि तपाईँको घरमा हानि नोक्सानी हुन्छ नि, यो तपाईँले गरेको क्रियाकलापको क्रमको फल हो। कसैलाई दोष नदिनुहोस्, कसैलाई दोष दिएर केही हुनेवाला छैन। भगवान्ले चाहिँ नि तपाईँको व्यवहार हेरेर रिजल्ट दिएका कुरा हुन् यी चिज। यिनलाई चाहिँ नि अजमाउन सिक्नुहोस्, यिनलाई चाहिँ नि अजमाउन सिक्नुहोस्। हो मैले गरेका कर्मको फल हो भन्नुहोस्। तर राम्रो काम गर्नेलाई भगवान्ले पक्कै पनि नराम्रो निराश बनाउनुहुन्न। उदाहरण एक्जाम्पल चाहिँ नि हाम्रै चाहिँ नि नेपालमा तत्कालै पनि विचार गरेर हेर्नुभयो भने कहाँ कसले राम्रो काम गरेको छ, कसले नराम्रो काम गरेको छ, कसले चाहिँ नि पीडा पाएको छ भन्ने कुरा त्यसै जानिन्छ। राम्रो बाटो हिँडेको मान्छेलाई जति कसैले दबाएर खाल्टा हाल्न खोजे पनि सक्दैन, त्यो मान्छे निस्केर जित हुन्छ। त्यसो हुँदाखेरि आफ्नो रीतिरिवाज आफ्नो संस्कृतिलाई जोगाएर सकारात्मक सोचेर अगाडि बढ्नुहोस्, पक्का पनि तपाईँको भला हुन्छ, राम्रो।